म जस्तै महिला त धेरै छन्, म जस्तै महिला धेरै छन्, तर देशका लागि र राष्ट्रका लागि आफ्नो ज्यान छोडेर आफ्ना बालबच्चा नभनिकन आफ्नो घर त्यागेर हिँड्ने महिला कमै छन्। सरिता गिरीलाई मैले हिजो पनि भनिसकेको छु, उहाँ चाहिँ यो देशको एउटा यस्तो हो कि भाइरस, यो कोरोना भाइरसभन्दा पनि उहाँ डेन्जर छ के।
निस्वार्थ रूपमा कुनै पनि लोभमा नफसेर, कुनै पनि वादको लडाइँ नलडेर, नेपाल वाद सबैभन्दा ठुलो वाद हो। नेपाल रह्यो भने वादको लडाइँ, जुगाको लडाइँ, पार्टीको लडाइँ, राजनीतिक स्टन्टको लडाइँ, एमसीसी खारेज गर्नका लागि संयुक्त आन्दोलन एउटा गरौँ, जहाँ सबै क्षेत्र, भाषा, लिङ्ग, जाति, धर्म, पोलिटिकल ब्याकग्राउन्ड भएका मान्छेहरू अटाउन सकौँ कि यो
अहिले देशको लागि सच्चा एक नागरिक, एक सच्चा नारी, देशको लागि म ज्यान दिएर लड्ने नारी हुँ। म हिजो पनि लडेको थिएँ अप्रत्यक्ष रूपमा र भोलि आज पनि लडेको छु र म भोलि पनि लड्नेछु।
ब्रेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। यहाँहरूले हेर्न नै सक्नुहुन्छ, तपाईँको अगाडि यस्तो व्यक्तित्व हुनुहुन्छ जसले कुनै पनि दिन कुनै पनि समय राष्ट्रको लागि, विशेष त एमसीसी विरुद्ध कुनै पनि हालतमा एमसीसी पास हुँदैन भनेपछि मुना श्रेष्ठ जो रेस्लर खेलाडी हुनुहुन्छ उहाँ प्रत्येक दिन जसो मण्डलामा आउन थाल्नु भइरहेछ, विरोध गर्न थाल्नु भइसक्छ। उहाँ सँगसँगै हेमराज थापाको त सम्भवतः मैले परिचय दिनु नै आवश्यकता छैन होला। यो एउटा शक्ति, उहाँको मिल्दोजुल्दो कपाल पनि रहेछ, उहाँहरूको पर्सनालिटी मध्ये एउटा कपाल पनि देख्दछु म। तपाईँहरूले अलिक हाँसो मजा पनि भयो। मुनाजीलाई नै प्रश्न गर्न चाहेँ मैले, एमसीसी पास गराउन नहोस् भन्दै तपाईँ दिल्ली मण्डलामा हुनुहुन्छ, तर तपाईँ जस्तै महिला हिन्दीमा भाषण गर्दै सदनमा कराउनुहुन्छ, एमसीसी त केही होइन, लिपुलेक पनि अर्कैलाई दिउँ, मोदीलाई सोधौँ लिपुलेकको लागि, के भएको यो?
अब सर्वप्रथम त धन्यवाद तपाईँलाई र मसँग उभिरहनु भएको हेमराज जीलाई पनि धन्यवाद दिन चाहेँ। तपाईँले जुन प्रश्न गर्नुभयो म यसको जवाफ धेरैले दिइसकेका छन्, तर पनि म मेरो आफ्नो शैलीमा यो जवाफमा दिने नै छु। म जस्तै महिला त धेरै छन्, म जस्तै महिला धेरै छन्, तर देशका लागि र राष्ट्रका लागि आफ्नो ज्यान छोडेर आफ्ना बालबच्चा नभनिकन आफ्नो घर त्यागेर हिँड्ने महिला कमै छन्। र सरिता गिरीलाई मैले हिजो पनि भनिसकेको छु, उहाँ चाहिँ यो देशको एउटा यस्तो हो कि भाइरस, यो कोरोना भाइरसभन्दा पनि उहाँ डेन्जर छ के यो सरिता गिरी। उहाँलाई चाहिँ देश निकाला गर्नैपर्छ, किनभनेदेखि हाम्रो देशको चाहिँ हाम्रो नेपालीहरूको पसिना रगतको पैसा खाएर उहाँ हामीलाई चुसेर फेरि उहाँले नै चाहिँ के अरे हिन्दीमा भाषण गर्दा हाम्रो मातृभाषा प्रयोग गर भन्दा चाहिँ गङ्गा चौधरीलाई उहाँले चाहिँ प्रहार गर्नु भएको छ। अहिले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्नु मैले जहाँ पनि भनेकी छु र हाम्रोलाई मैले राम्रो कहिले पनि भन्दिनँ, राम्रोलाई मात्र राम्रो भन्ने गरेको छु। र सरिता गिरीलाई मेरो च्यालेन्ज छ, अब फेरि पनि त्यो सदनमा मन्त्रीमण्डलभित्र संसदभित्र उनले फेरि पनि यदि हिन्दीमा भाषण गरेको फेरि पनि पाइयो भने म जस्तो धेरै नारीहरू, हामीसँग कुनै हतियार छैन होला, तर हामीसँग किचनमा भएका, हामीसँग भएका जस्ता अब चक्कु छन्, छुरी छन्, हाम्रा हात छन्, हामीसँग ढुङ्गा छन्, मुढा छन्, हामी ढुङ्गा मुढा गर्नेछौँ सदनमा, मन्त्रीमण्डलभित्र हामी यो अवश्य गर्नेछौँ।
संसदभित्र
उहाँलाई संसद हामी गर्छौँ अवश्य, हामी अवश्य छेड्छौँ अवश्य।
संसदलयभित्र तपाईँहरू छिर्नुहुनेछ। म हेमराजजीसँग प्रश्न गएँ, सम्भवतः यो दुई दिन पछाडि अस्ति एउटा सानो गज्याङगुजुङ भइरहेको थियो, त्यतातिर नजाउँ अहिले। त्यस पछाडि तपाईँ एउटा विद्यार्थी जो त्रिभुवन विश्वविद्यालयबाट उदाउँदै जाँदा आज राष्ट्रिय व्यक्तित्व भइसक्नु भएको छ, तर तपाईँको अगाडि अझै पनि एमसीसीको चुनौती। हिजो तपाईँ एउटा मिडियामा इन्टरभ्यू दिएर पहिलो इन्टरभ्यू दिँदा जुन मजा लिँदै हुनुहुन्छ, आज पनि तपाईँको त्यत्रो सङ्घर्ष, यत्रो लडाइँको बावजुद पनि एमसीसीको स्टेज एउटै छ। स्टेजबाट तपाईँको एमसीसी पास गराउन या एमसीसी अगाडि बढाउने एकै शब्द छ, एकै लयमा छन्। यिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। अब कसको स्टेज के कस्तो भन्दा पनि अब हाम्रो अगाडि मुनाजी हुनुहुन्छ, रेस्लर पनि हुनुहुन्छ, मलाई खुसी लागिरहेको छ। एउटा राष्ट्रको गहना पनि हो एथलेट्सहरू भनेको, राष्ट्रका लागि चाहिने मान्छेहरू। म नेपालदेखि लिएर संसारभरिका डब्लुडब्लुईदेखि लिएर एइडब्लु पनि हेर्ने गर्छु, सिडब्लु पनि हेर्ने गर्छु, रोमन रेन्सदेखि लिएर होइन, सासा ब्याङ्कदेखि लिएर शार्लेट फ्लेयरदेखि लिएर त्यो अहिले जो जो छन् नि म सबै हेर्छु र उहाँ पनि यहाँ हुनुहुन्छ, मलाई खुसी लागेको छ। सर्वप्रथम जसरी चाहिँ मुना श्रेष्ठ आउनुभएको छ, त्यसै गरी नेपालका कैयौँ एथलेट्सहरू, नेपालका खेलाडीहरू, नेपालका चलचित्रकर्मीहरू, नेपालको जो राष्ट्रको गहना भनेर चिनिनुहुन्छ, उहाँहरू सबैले अब राष्ट्रियताका लागि, देशका लागि, हाम्रो भौगोलिक अखण्डताका लागि, हाम्रो प्राकृतिक स्रोत साधनको संरक्षणका लागि सडकमा आएर खबरदारी गर्न आवश्यक छ। र जहाँसम्म तपाईँको प्रश्न छ, हामी निस्वार्थ रूपमा कुनै पनि लोभमा नफसेर, कुनै पनि वादको लडाइँ नलडेर, नेपाल वाद सबैभन्दा ठुलो वाद हो। नेपाल रह्यो भने वादको लडाइँ, जुगाको लडाइँ, पार्टीको लडाइँ, राजनीतिक स्टन्टको लडाइँ, पब्लिसिटीको लडाइँ भोलि लडौँला, तर आज चाहिँ हामी यो राष्ट्रलाई कसरी बचाउने, नेपालको प्राकृतिक स्रोत साधनलाई कसरी बचाउने, नेपालीलाई कसरी स्वावलम्बी बनाइराख्ने, नेपालको भौगोलिक अखण्डतालाई कसरी कायम राख्ने, वैदेशिक हस्तक्षेपलाई कसरी रोक्ने भन्ने कुराको लडाइँमा चाहिँ हामी सबैले चाहिँ एक हुन आवश्यक छ। त्यसकारण जति पनि फरक फरक मञ्च प्रयोग गरिराख्नु भएको छ, जति पनि फरक फरक ठाउँमा हुनुहुन्छ, उहाँहरू सबैलाई म आज पनि आग्रह गर्न चाहन्छु, हामी एउटा साझा मञ्च बनाएर लडौँ, जसको पछिल्लो स्वरूपमा चाहिँ विभिन्न 10वटा फरक फरक सङ्गठनहरू, फरक फरक अभियान सञ्चालन गरिराख्नुभएका थुप्रै अभियन्ताहरूसँग मैले नियमित कम्युनिकेसन गरेँ र आज 4 बजे होइन, अब यो कति बेला पब्लिस हुन्छ यो भिडियो, हामी प्रेस कन्फरेन्स गर्दैछौँ र त्यो कन्फरेन्स मार्फत हामी साझा एमसिसी विरुद्ध चाहिँ साझा तरिकाले लडौँ, एमसिसी खारेज गर्नका लागि संयुक्त आन्दोलन एउटा गरौँ, जहाँ सबै क्षेत्र, भाषा, लिङ्ग, जाति, धर्म, पोलिटिकल ब्याकग्राउन्ड भएका मान्छेहरू अटाउन सकौँ कि यो नेपाल बचाउने वा नेपाललाई गुमाउने, हामी नेपालको पक्षमा लड्ने वा आफू इस्टाब्लिस्ड हुनका लागि लड्ने, हामी के का लागि लडिरहेका छौँ भन्ने कुरा हामी चिनौँ। र पहिलो प्राथमिकतामा छातीमा हात राखेर भन्दाखेरि, छातीमा आमालाई राखेर सम्झिँदाखेरि, छातीमा देश राखेर हामीले कसम खाने हो भने मभन्दा माथि मेरो देश हो, हामीभन्दा माथि हाम्रो देश हो। यो देश र छ र पो हामी पोलिटिक्स गर्न पाइरहेका छौँ, यो देश छ र पो तपाईँ पत्रकारिता गर्न पाइराख्नु भएको छ, यो देश छ र पो मान्छेहरू तपाईँको चाहिँ सडकमा आन्दोलन गरिराख्नु भएको छ। त्यसकारण अहिले महत्त्वपूर्ण जान्ने कुरा तपाईँको के हो भने हामी सबै मिलेर एउटा साझा मञ्च क्रिएसन गरेर एउटा साझा तरिकाले हामी कसरी काम गर्न सक्छौँ र साझा तरिकाले कसरी लड्न सक्छौँ भन्ने प्रमुख उद्देश्य हुन्छ। त्यसकारण सबैजना जति पनि हुनुहुन्छ कृपया एउटा मञ्च बनाऊ र एउटा तरिकाले यो एमसिसी खारेज गराउनका लागि सबै मिलेर लडौँ भन्न चाहिँ मैले चाहेँ।
म्याम, मुना म्यामलाई फेरि म प्रश्न गर्दछु। यहाँले भन्नुभयो यदि संसदमा यसरी नै हिन्दी भाषा बोल्दै जाने भने हामी जुनसुकै हिसाबले तिमीलाई तलाउन सक्छौँ, तर प्रश्न एकजना हिन्दी भाषा मात्रै छैन, प्रश्न यी सारा भ्रष्टाचार गर्नेको विरुद्ध छ, प्रश्न यी सबै एमसिसी पास गरौँ भन्ने छ। यिनीहरूलाई चाहिँ कुन किसिमको सुझाव दिनुहुन्छ? यिनीहरूलाई पनि किचनकै डाँडो पुनु या अन्य कुनै हिसाबले अगाडि बढ्नुहुन्छ?
यदि यो एमसिसी यदि लागू गर्नलाई चाहिँ जति पनि यहाँ संसदहरू लागू परेका छन्, सबै संसद पनि छैनन्, दुई चारजना त राम्रा पनि छन्, राम्रा राम्रै भन्नुपर्छ।
सुन्नु न, अब त्यो तपाईँ चाँडो सक्नु 2:56 भयो, 3:20 सम्ममा बार एसोसिएसनमा आउनु, यहाँ पत्रकार सम्मेलनमा के के बोल्ने भनेर छलफल गर्नुपर्छ है त।
दुई चारजना त एमसिसी पास नगर्नको लागि पनि तल्लीन भएका छन्, म नाम लिन चाहिनँ।
हजुर,
र जति पनि एमसिसी पास हुनुपर्छ भन्दै जति पनि यहाँ चाहिँ उफ्रेका छन्, पाफ्रेका छन्,
जस्तो शेरबहादुर देउवा हुनुहुन्छ, कमल
अहिले होइन, 3:20मा।
हजुर
थापा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीमै धेरै मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर, म उहाँहरूलाई के भन्छु भनेदेखि अहिलेको यो अवस्थामा म कुनै पनि पार्टी हेर्दिनँ। म हिजो कुन पार्टी थिएँ म बिर्सिदिएँ, म भोलि पनि कुन पार्टी हुन्छु त्यो पनि म बिर्सिदिएँ। म अहिले देशको लागि सच्चा एक नागरिक, एक सच्चा नारी, देशको लागि म ज्यान दिएर लड्ने नारी हुँ। म हिजो पनि लडेको थिएँ अप्रत्यक्ष रूपमा, र भोलि आज पनि लडेको छु र म भोलि पनि लड्नेछु। 58 सालदेखिको म लड्दै आएको छु, तर म क्यामेराहरूसँग नजिक आएकी छुइनँ, आउन पनि चाहँदैन थिएँ र अब आउँछु। र यी सबै एमसिसी पास गर्न तल्लीन भएका यी भाइरसहरूलाई, यी देशका भाइरसहरूलाई म के भन्न चाहन्छु भनेदेखि यदि यो देशमा एमसिसी पास भयो भने यिनीहरूको कसैको पनि टाउको रहने छैन, कसैको पनि टाउको रहने छैन। बिख धेरै चाहिँदैन, हामी पोजिटिभ सकारात्मक सोच भएका धेरै पनि चाहिँदैन। 50,000 नेपाली हामी मिल्यौँ भने यिनीहरू कसैको पनि हामी टाउको राख्दैनौँ। यिनीहरूले बाँचेर जाने ठाउँ कहीँ पनि छैन र यिनीहरूको जिउ एकातिर र टाउको एकातिर हामी पारेरै छोड्छौँ। एमसिसी पास कुनै पनि हालतमा हामी गर्न दिँदैनौँ, हाम्रो टाउको जाओस् हामीलाई त्यो।
हिजो लिएको इन्टरभ्यू पछाडि यहाँलाई अधिकांश जस्तो मेकिङ नेपालमै हेर्ने र अन्य मिडियामा हेर्ने भने नेपाल आमाकी छोरी भन्दाखेरि कस्तो फिल भयो? वास्तवमा मैले राष्ट्रकै लागि बोलेछु, जनताकै लागि बोलेछु। यी नागरिक जसले एमसिसी चाहिँदैन भन्छन्, यी नागरिक जसले राष्ट्र र राष्ट्रियतालाई माया गरौँ भन्छ, यिनीहरूकै पक्षमा बोले जस्तो लाग्यो यहाँलाई? अझ यसले तपाईँलाई ऊर्जा दियो कि दिएन, इन्सपायर गर्यो कि गरेन?
हजुर, म एकदमै खुसी लाग्यो, किनभने म नेपालको छोरी भनेर मलाई धेरै इन्टरभ्यूहरूमा सेयर गर्नुभएको छ।
हजुर,
उहाँहरू सबैलाई मेरो धन्यवाद र नमन गर्न चाहेँ। म यहाँभन्दा अगाडि चाहिँ म यहाँभन्दा अगाडि पीडितहरूको एकदम एउटा आमा बनेकी थिएँ। म हरेक ठाउँमा पीडितहरूलाई मात्रै हेर्ने मान्छे, लेडिजमा पर्छु, नारीमा पर्छु। मैले जति पनि सेवा गरेको छु पीडितहरूलाई र बुढाबुढी र बच्चाहरूलाई गरेको छु अहिलेसम्म, र उनीहरूको त आमा बन्न पाएको थिएँ भने अहिले नेपालकी छोरी भनेर चाहिँ हिजोको इन्टरभ्यूमा मलाई धेरैजनाले सेयर गर्दाखेरि म एकदमै खुसी भएँ। किनभनेदेखि मेरो ज्यान त एउटा छ।
एउटा यो सँगै मैले अलिकति काटेँ, यो हामीले बुझिगयौँ। अब पहिला केही समूह साथीहरू जस्तो म पनि थिएँ, उहाँ पनि हुनुहुन्थ्यो, अन्य हाम्रो दिपेश राज पाण्डे र सुक्राजी लिपुलेकको केसमा एमसिसीभन्दा बाहिर, यसमा हामी चारजना जान खोज्दै थियौँ। हामी मायकमा थियौँ भने उहाँहरू अभियन्तामा हुनुहुन्थ्यो। अब यस पछाडि त्यसमा लेडिजको सहभागिता देखेको थिएन। अब यो एमसिसी पछाडि फेरि लिपुलेकको काण्ड उठ्छ बजारमा, त्यतिखेर के यहाँ महिला नेत्रीको रूपमा जानुहुन्छ त लिपुलेक हेमराजजीको टिमसँग?
अवश्य म सबैभन्दा अगाडि जान्छु लिपुलेकमा, म सबैभन्दा अगाडि जान्छु। म गोली खान तयार छु। 57-58 सालको जनयुद्धमा पनि म हुमेकै नारी हुँ। किनभनेदेखि म जसरी हुमेको थिएँ त्यो कारण त म यहाँ भन्न चाहदिनँ। सायद मेरो इच्छाले घुमेको थिएँ कि म कुनै समस्याले घुमेको थिएँ कि, तर हिजो पनि मैले बन्दुकदेखि डराइनँ र मर्नदेखि डराइनँ र भोलि पनि डराउँदिनँ। म लिपुलेकमा अवश्य जानेछु, सबैभन्दा अगाडि म जानेछु लिपुलेक।
के गर्न जानुहुन्छ? नेपालीको झन्डा गाड्नको लागि, त्यो माटो लिनको लागि, त्यो पानी लिनको लागि, के को लागि?
नेपालीको झन्डा लिएर जान्छु, त्यहाँ गएर झन्डा गाड्छु र लिपुलेक र कालापानी र लिम्पोदिरे हाम्रै हो भनेर चाहिँ मैले दाबी गर्छु त्यहाँ गएर।
दर्शकवृन्द, जसरी हरेक कुरामा लेडिजहरूले आफ्नो 33% अधिकार जगाउनुहुन्छ, राष्ट्र र राष्ट्रियताका सवालमा पनि हरेक कलाकार क्षेत्रदेखि लिएर साहित्य क्षेत्रदेखि लिएर पोलिटिसियन सबै महिला दिदीबहिनीलाई भन्छु, तपाईँको 33% उपस्थिति मण्डलाले पनि खोज्छ। यो सँगसँगै म यहाँसँग एउटा प्रश्न गर्न चाहेँ। यहाँले आज एउटा स्वागत नेपालजी सहित यहाँहरू 8-10 जना कति समूह भन्नुभयो, मैले त्यसलाई एक्ज्याक्ट ज्ञात राखिनँ, तर यहाँहरू फुटबल सबै नेताहरूको टाउको फुटबलमा राखेर आउँदाखेरि फुटबल लिएर जानुभन्दा अगाडि खोसियो, यसलाई कसरी लिनु?
होइन, तपाईँलाई थाहा छ गेमको रुल हुन्छ, गेमको आफ्नो खाले नियम हुन्छ र त्यो नियमभन्दा विपरीत जो जान्छ उसले हारेको भन्ने मानिन्छ। हामी खुट्टाले खेल्नका लागि फुटबल लिएर आएका थियौँ र सरकार पक्षका मान्छेले त्यसलाई हातले समात्नुभयो। हातले सम्हाल्ने बित्तिकै, त्यो समात्ने बित्तिकै त्यो फुटबल मानिन्न, फल मानिन्छ र जसले फल गर्छ उसले हारेको मानिन्छ। सरकारले एमसिसीसँग हारिसकेको छ। ऊ कुनै पनि हालतमा नेपालको जनतासँग जित्न सक्दैन। उसले कुनै पनि हालतमा मुना जस्तो नेपालको छोरीसँग जित्न सक्दैन। आज मुनाको सिको गरेर, मुना श्रेष्ठलाई सिकेर धेरै मान्छेहरूले चाहिँ सडकमा आउन आवश्यक छ। नेपालका नारीहरू, नेपालका दिदीबहिनीहरू, नेपालका हरेक स्वाभिमानी आमाहरूलाई, नेपालका हरेक स्वाभिमानी दिदीबहिनीहरूलाई मैले एउटा आग्रह गर्न चाहन्छु, शाहिन बागको एकचोटि महिलाको आन्दोलन हेर्नु। भारतको शाहिन बाग भन्ने क्षेत्रमा के भएको थियो, त्यहाँका महिलाहरूले कसरी सडक तताउनु भएको थियो। आज एकजना मुना मात्रै हुनुहुन्न सडकमा, अब तपाईँहरू पनि आउनुहोस्। जसरी उहाँले भन्नुभएको छ, म मेरो देशका लागि, मेरो देशको माटोका लागि, मेरो देशको भौगोलिक अखण्डताका लागि, मेरो देशको स्वाभिमानका लागि हातमा नेपालको चन्द्र र सूर्य ध्वजा अङ्कित झन्डा समातेर लिपुलेखमा गाड्न जान्छु। हामीसँग, हाम्रो टिमसँग हामीले लिपुलेख जाने अभियान थाती राखे, के अरे तपाईँको चाहिने थाती राखेका छैनौँ अथवा यथावत राखेका छौँ। एमसिसी र तपाईँको कोरोना लकडाउन सकिने बित्तिकै हामी चाहिँ लिपुलेखमा हाम्रो राष्ट्रिय झन्डा गाड्न जान्नेछौँ। त्यसमा उहाँले भन्नुभएको छ, म पनि सहभागी हुनेछु, म पनि जानेछु, मेरो हातमा पनि नेपालको राष्ट्रिय झन्डा हुनेछ भन्दाखेरि मलाई गर्वले छाती फुलेको छ। अब नेपालमा हरेक नेपालका महिलाहरू जाग्नेछन्, नेपालका हरेक स्वाभिमानी नारीहरू जाग्नेछन्, नेपालका हरेक दिदीबहिनीहरू, हरेक विश्वविद्यालयमा पढ्ने, हरेक चाहिँ क्षेत्रमा कार्यरत महिलाहरू अब सडकमा आउनुहुनेछ र उहाँहरूले विद्रोही आवाज उठाउनुहुनेछ, उहाँहरूले बोल्नुहुनेछ राष्ट्रियताका लागि, देशका लागि आवश्यक पऱ्यो भने लड्ने पनि हुनेछ। यो संसारका ठुल्ठुला नारीहरू हामीले देखेका छौँ। आज संसारका ठुल्ठुला महिलाहरूले संसार हल्लाइराख्नु भएको छ। सारा मारिन मात्र 34 वर्षको हुनुहुन्छ, उहाँले तपाईँ देख्नुभएको छ 34 वर्षको सानो उमेरमा उहाँ राष्ट्रपति बनेर देश चलाइराख्नु भएको छ भने हाम्रा मुना श्रेष्ठहरू, कैयौँ मुना श्रेष्ठहरू तपाईँहरू घरभित्र हुनुहुन्छ, आउनुहोस्, पर्खाल भत्काएर जन्जिरहरू तोडेर सडकमा आउनुहोस्। यो आकाश तपाईँको पनि हो, हाम्रो पनि हो, यो देश बनाउने जिम्मा हाम्रो पनि हो, तपाईँहरूको पनि हो। हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ र भ्रष्ट शासकहरूका विरुद्धमा आवाज उठाउँ। एमसिसी किन पारित गर्न खोज्दैछौ तिमीहरू? तिमीहरूले कतिमा बेच्यौ लिपुलेख र कालापानी र लिम्पियाधुरा? एमसिसी पारित गर्नका लागि कति दियो तिमीलाई अमेरिकाले? तिमीलाई यत्रो 3 करोडभन्दा अथवा केही कार्यकर्ता होलान् उनीहरूका 2.5 करोड मानौँ ल, यत्रो जनताहरूले एमसिसी पारित नगरौँ भन्दा भन्दै तिमीहरू किन पारित गर्न खोजिरहेका छौ? प्रश्न सोधौँ र यदि उहाँहरूले चित्त बुझ्दो जवाब दिनु भएन भने, जबरजस्ती तरिकाले एमसिसी पारित गर्न खोज्यो भने के महिला, के पुरुष, के हिमाली, के पहाडी, के तराई, के जनजाति, के मधेसी, के आदिवासी, के खस, के बाहुन, के छेत्री, हातमा हात मिलाएर प्रतिकार गरौँ, हातमा हात मिलाएर विद्रोह गरौँ र भत्काइदिउँ असमानता क्रिएसन गर्ने, भत्काइदिउँ सिंहदरबारलाई, भत्काइदिउँ बालुवाटारलाई, भत्काइदिउँ संसद भवनलाई र एउटा नयाँ सत्ता स्थापना गरौँ, एउटा नयाँ शासन स्थापना गरौँ।
तर यो सँगसँगै आज मण्डलाले एउटा सन्देश त दियो नि, विश्वविद्यालयबाट विद्यार्थीको उपस्थिति, नेपाल काङ्ग्रेस पार्टीका युवा नेता प्रदीप पौडेलको उपस्थिति, महिला रेस्लर हाम्रो मुना श्रेष्ठको उपस्थिति लगायत स्वागत नेपालजी लगायत अब आम मानिस पनि उठिसकेको देखिएको त देखियो नि होइन आज?
एकदम एकदम स्पष्ट रूपमा नेपालको कुनै पनि स्वावलम्बी नागरिक, नेपालको हरेक कोही पनि राष्ट्रभक्ति नागरिक जो नेपाललाई माया गर्छ, जो नेपाललाई मुटुमा राख्छ, जसले गौतम बुद्धलाई मुटुमा राख्छ, जसले सगरमाथालाई मुटुमा राख्छ, जसले लिपुलेख लिम्पियाधुरा र कालापानीलाई मुटुमा राख्छ, जसले के अरे चन्द्र र सूर्य अङ्कित ध्वजावाहक झन्डालाई मुटुमा राख्छ, त्यो हरेक स्वाभिमानी नेपाली एमसिसीको विरुद्धमा आवाज उठाइरहेको छ। त्यो हरेक स्वाभिमानी नेपाली भारतीय विस्तारवादको विरुद्धमा सशक्त आवाज उठाइरहेको छ। त्यो हरेक स्वाभिमानी नेपालीले आज सरिता गिरी जस्ता भ्रष्ट देशद्रोही भारतीय नागरिकहरूको विरुद्धमा आवाज उठाइरहेको छ। यो सानो सङ्ख्यामा तपाईँले आज माइतीघरमा देखे पनि लकडाउनको कारणले आज ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा आन्दोलन भइरहेका छन्। काठमाडौँका थुप्रै यो माइतीघर मण्डलाभन्दा परका थुप्रै अरू अरू साना साना के अरे ठाउँहरूमा चाहिँ आन्दोलनहरू भइरहेका छन्। राजधानी बाहिर थुप्रै ठाउँमा मुभमेन्टहरू चलिरहेका छन्। अब यो सबै मुभमेन्टलाई जोड्न आवश्यक छ। यी ससाना नदी खोरे खल्साहरूलाई एक ठाउँमा मिलाएर एउटा विशाल मानव समुद्र निर्माण गर्न आवश्यक छ, जुन समुद्रमा सिंहदरबार र बालुवाटारभित्रका भ्रष्टहरू, जुन समुद्रमा एमसिसी जस्तो राष्ट्रघाती सम्झौतामा ल्याप्च्या ठोक्ने भ्रष्टहरू, जुन समुद्रमा लिपुलेख लिम्पियाधुरा र कालापानीको बेनिफिट र पैसा खाने भ्रष्टहरूलाई बगाउन आवश्यक छ, डुबाउन आवश्यक छ। त्यसकारण मुनाजी जस्ता हजारौँ नारीहरू कृपया तपाईँहरू हेर्दै हुनुहुन्छ, एकचोटि चाहिँ मुनाजीको सपोर्टका लागि मात्रै नभएर नेपाली नारीको मनोबललाई उच्च राख्नका लागि सदियौँदेखि नेपालका नारीहरू चुलो चौकाभित्र सीमित रहे, अब चुलो चौकोभित्र मात्र सीमित नभएर ती चुला चौकाका पर्खालहरू भत्काएर एकचोटि स्वाधीनताको लडाइँमा, एकचोटि स्वतन्त्रताको लडाइँमा, एकचोटि आफ्नो माटो बचाउने लडाइँमा, एकचोटि नेपालको प्राकृतिक स्रोत साधन बचाउने लडाइँमा बालुवाटार सिंहदरबार घेर्न माइतीघर मण्डलामा उपस्थित हुन आवश्यक छ।
दर्शकबिन, दिन प्रतिदिन मण्डलामा जसरी आन्दोलन अगाडि बढ्दै गर्छ, यसले एउटा नयाँ स्वरूप भने पक्कै पनि देखाएको थियो। हिजो दुई चारजना जाँदाखेरि सरकारका लाग्थ्यो होला, सामान्य हो, तर आज यसले नेपाली काङ्ग्रेसका प्रदीप नेपालको उपस्थिति, विश्व प्रदीप पौडेलको उपस्थिति, त्यस्तै विश्वविद्यालयका विद्यार्थीको उपस्थिति, मुना श्रेष्ठको उपस्थिति लगायत अन्य धेरै साथीहरू झन्डै राष्ट्रियताको पक्षमा, देशको पक्षमा, मातृभूमिको पक्षमा र नो एमसिसीको विरुद्ध गर्दै जाँदा यो उपस्थिति देखिसकेपछि पक्कै आजबाट सरकारलाई कुनै एउटा नयाँ निर्णय, कुनै एमसिसीको विपक्ष अथवा एमसिसीलाई कसरी नेपालबाट बाहिर आउनुपर्छ भन्ने कुरामा संसदले भोलि मिटिङ बस्न बाध्य होला भन्दै आश गर्दै हामी तपाईँहरूलाई आफ्ना विचारहरू बोलिदिनको धन्यवाद व्यक्त गर्दछौँ।
मलाई साह्रै खुसी लागेको छ। मुनाजी हुनुहुन्छ, उहाँ हिजोदेखि अस्तिदेखि निरन्तर रूपमा सडकमा आइराख्नु भएको छ। उहाँ एउटा नेसनल एथलेट पनि हुनुहुन्छ होइन। यसले चाहिँ थप अब चाहिँ विशुद्ध अभियन्ता विद्यार्थीहरू र केही पोलिटिकल पार्टीहरूको मात्र यो लडाइँ नभएर यो आम राष्ट्रको मुद्दा बनेको र हरेक स्वाभिमानी नेपालीहरूले देशका पक्षमा आवाज उठाउन थालेको भनेर हामीले बुझेका छौँ र कोही पनि नेपाली नागरिक एमसिसीको पक्षमा छैनन् भन्ने कुरा यसले देखाउँछ। धेरै धेरै धन्यवाद मुनाजीलाई र सबै नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो आफन्तहरूलाई पनि।
धन्यवाद छ मुनाजी, यहाँलाई पनि।
हस्, सर्वप्रथम त हेमराजीलाई धेरै धेरै धन्यवाद, किनकि आज यसरी संयुक्त रूपमा हामी बसेर यसरी एउटा सानो स्लो इन्टरभ्यू लिन पाउँदाखेरि म एकदम हृदयबाट एकदम धन्यवाद दिन चाहन्छु मिडिया
अर्जुन शिवाकोटी,
अर्जुन शिवाकोटी सर हजुरलाई र हाम्रो मिडिया क्यामेराम्यान सरहरूलाई पनि, दिपेश मेकिङ नेपाल, विशेष गरी मेकिङ नेपाललाई धन्यवाद दिन चाहन्छु। र अब सबै टोल टोलबाट, सहर सहरबाट, आफ्नो घरबाट तपाईँहरूले सबैजना यो एकजुट भएर एमसिसीको विरुद्धमा 30 गते, 30 गते, 1 गते, 2 गते, जति गते पनि हाम्रो यो कन्टिन्यू नै रहिरहन्छ। यहाँ मात्रै नभएर हेमराजीले भनिसक्नुभयो, यो विश्व, यो हाम्रो यो नेपालभरि नै यो हाम्रो एमसिसीको विरुद्धमा हाम्रो चलिरहेको छ। तपाईँहरूले जहाँ जहाँ गएर जसरी तपाईँहरूले विरोध गर्न सक्नुहुन्छ विरोध गरिदिनु होला। यति भन्दै मेरो दुई शब्द यही छ।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।